नमस्ते, म कार्यक्रम सञ्चालक प्रभाष आचार्य हजुरहरूको समक्षमा फेरि पनि श्री निजानन्द जागरणी युवा परिषद नेपालद्वारा सञ्चालित श्री निजानन्द दर्शन टिभीको प्रस्तुति आत्मजागृति कार्यक्रम लिएर उपस्थित भएका छौँ। आज हामी तपाईसँग उपस्थितिमा अतिथिको रूपमा हुनुहुन्छ नवयुवक सरोज बरालज्यू। उहाँसँग कुराकानीलाई अगाडि बढाउँदै उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्ते, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
प्रणाम। धन्यवाद तपाईलाई यस श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित कार्यक्रम श्री निजानन्द दर्शन टेलिभिजनको प्रस्तुति आत्म जागृति कार्यक्रमलाई जनसमुदायमा फैलाई जागृतिपना ल्याउने उद्देश्यले जुट्नुभएका सम्पूर्णलाई म सरोज बराल हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ फेरि पनि सरोज बरालज्यू। अब हामी सरस्वती रूपमा विषयवस्तुतिर प्रवेश गरौँ। अघिल्लो कार्यक्रममा तपाईँले बताए अनुसार अथवा तपाईँले भनेअनुसार धार्मिक हुनका लागि धर्म जान्नुपर्ने र धर्म गर्नका लागि मानवै हुनुपर्ने, तर यो सृष्टिको सृजनकर्ताले यति धेरै प्राणीहरूको रचना गर्नुभएको छ, त्यसमा नै मानव जीवनलाई सर्वोत्कृष्ट भनेर मान्नुभयो। आखिरमा मानव जीवन नै किन अथवा मानव जीवनको यति धेरै महत्त्व किन?
हेर्नुहोस्, जब मानव यस अनन्त सृष्टिको सुन्दरतालाई निहार्दछ तब यस ब्रह्माण्डको सृजनकर्ताको अनन्त सत्ता, ज्ञान र प्रेमबाट प्रभावित नभएसम्म ऊ रहन सक्दैन। रात्रिकालीन समयमा आकाशमा निहार्नुहोस्, ती अनन्त नक्षत्र, तारामण्डल र चन्द्रमालाई आकाशमा कसले स्थापित गर्यो? ती कसरी चलायमान छ? यो शरीर कसरी बन्यो? यो भौतिक शरीर जुन हड्डी छालाले बनेको छ त्यसको आत्मासँग के सम्बन्ध छ? मानव जीवन परमात्माको सर्वश्रेष्ठ रचना हो। धर्मशास्त्रको कथन छ कि धर्मो हिते सामधिको विशेष धर्मेण हीन पशु ही समान। यो मानव जीवन धर्म गर्नलाई नै प्राप्त भएको हो। त्यसैले त भनिन्छ नि, शरीर माध्यम खलु धर्म साधनम। यो मानव जीवन त्यसै प्राप्त भएको त पक्कै पनि होइन, यो एउटा साधन मात्र हो। महापुरुषहरू भन्दछन्, पुनरूपी जनरम पुनरूपी मरणम पुनरूपी जननी जठरे शयनम, अर्थात् पूर्वजन्मको पुण्य कर्मको फलस्वरूप विभिन्न योनिमा भट्किएर यो मानव जीवन प्राप्त भएको हो। संसारमा कुनै पनि प्राणीको रचना यति उत्कृष्ट छैन। परमात्माले नै मानवलाई सर्वगुण सम्पन्न बनाउनु भयो, जसले विवेक दृष्टिद्वारा सत्य असत्यको निर्णय गरेर मानव जीवनको पहिचान गर्न सकोस्। हेर्नुहोस्, हाम्रो शरीरका हरेक इन्द्रियहरू आफ्नो कार्यक्षमतामा अद्वितीय छन्। त्यसैले गर्दा नै आज हाम्रा समाजका मानवहरू यस शरीरलाई नै सबै थोक मानेर यहाँसम्म भन्दछन् कि अब हामी यहाँभन्दा माथि केही सोच्नु पर्दैन भन्दै आफ्नो हरेक समय यस शरीरलाई नै सजाउने, सिँगार्ने, देखासेखी भएर नाच्ने, गाउने, बजाउने आदिमा नै सीमित राखी आफ्नो इन्द्रियलाई तृप्त गरिरहेका छन्। उनीहरू यस शरीरमा विद्यमान आत्मालाई भुल्दैछन्। त्यसैले मानव जीवनको महत्त्वलाई जान्न अत्यन्त आवश्यक छ। र जसरी भर्तृहरिको कथन छ कि भोगान भोक्ता वैमे भोक्ता, हामीले संसारको भोगलाई भोगेनौँ तर संसारले नै हामीलाई भोगिदियो। तपोन तृप्तम वैमे तप्तः, हामीले संसारमा तप गरेनौँ तर संसारको त्रिविध तपले नै हामीलाई तपाइदियो। कालो न यातो वैमे यातः, हामीले काललाई जित्न सकेनौँ, हामीले समयलाई जित्न सकेनौँ, तर हामीले नै हाँसी हाँसी मृत्युलाई अगाल्यौँ। र तृष्णा न जीर्णा वैमे जीर्णा, हाम्रो तृष्णा बुढो भएन तर हामी नै बुढो भएर मृत्युलाई प्राप्त गऱ्यौँ। किनभने शरीर नश्वर छ, आत्मा अजर अमर अविनाशी छ। नैन छिन्दन्ति शास्त्राणि नैन दहति पावक न चयन क्लेदयन्त्यापो न शाश्वती मारुत। वंशांसि जीर्णानि यथा विहाय नवानि गृह्णति नरोपराणि तथा शरीराणि विहाय नान्यः जीर्णानि संयति नवानि देहि। जसरी मानवले वस्त्र फेर्दछ त्यसरी नै आत्माले शरीर फेर्दछ। उसले विभिन्न योनिमा भट्कियो। जब मानव यो विचारपूर्वक आफ्नो शरीरलाई निरीक्षण गर्दछ तब थाहा पाउँदछ कि पहिला ऊ बालक थियो, अहिले युवा भएको छ र पछि वृद्ध भएर यस शरीरलाई त्यागिदिन्छ। उसले विभिन्न शरीर फेर्यो, विभिन्न योनिमा भट्कियो, तर उसमा पनि प्रेम, शान्ति र आनन्दको गुण रतिभर छैन। उसले के चाहन्छ यो कुरा जान्ने कुरा हामीमा हुनुपर्दछ र हामीले सत्यलाई निरूपण गर्नुपर्दछ र सत्यलाई बढाइ धर्मलाई जान्न सकिन्छ। शरीर, किनभने शरीर भौतिक विषय हो, आत्मा आध्यात्मिक विषय हो। शरीरलाई त सबैले जान्दछन्, भौतिक विषयलाई त सबैले जान्दछन्, तर आध्यात्मिक विषयलाई सबैले बिर्सिरहेका छन्। जसरी अक्षरातीत परब्रह्मको ब्रह्मवाणीमा भनिएको छ कि वृथाका निगमरे पामी पदार्थ चार, उत्तम मानको खण्डवर्धनो श्रेष्ठ कली सिरदार। अर्थात् यस भ्रमणमा हामीले चार अमूल्य पदार्थ पाएका छौँ। ती हुन् मानव जीवन, 28औं कलियुग, भरतखण्ड र ब्रह्मज्ञानको अवसर, मुक्तिको मार्ग। सर्वप्रथम हो मानव जीवन।
किनभने मानव जीवनमा नै मुक्ति सम्भव छ, मानव जीवनमा नै आत्मकल्याण सम्भव छ। विवेकशील मानवले, चेतनशील मानवले सत्य असत्यको निर्णय गरेर मानव जीवनको पहिचान गर्न सक्दछ। त्यसैले दोस्रो अमूल्य पदार्थ हो 28औं कलियुग। यस 28औं कलियुगमा धन्य छ, यस 28औं कलियुगमा जन्मेका मानवहरू धन्य छन्, किनभने स्वर्गमा बसेका देवी देवताले कलियुगको कामना गर्दछन् कि गायन्ती देवा किलगीत कानी धन्या तुए भारत भूमि भागे। यस 28औं कलियुगमा जन्मेका मानवहरू धन्य छन्। त्यसैले त कबीरजी भन्नुहुन्छ कि कलियुग केवल नाम आधार, सुमेर सुमेर नरु तरही पार। यस 28औं कलियुगमा नै परमात्माको नामद्वारा मानव भवसागरबाट मुक्त हुँदछ। त्यसैले 28औं कलियुग धन्य छ। तेस्रो हो भरतखण्ड। यस भरतखण्ड भूमि धन्य छ। यस भरतखण्ड भूमिमा नै महापुरुषहरू गौतम बुद्ध, मर्यादा पुरुषोत्तम राम र योगेश्वर श्रीकृष्णले जन्म लिएका छन् र उनीहरूले आफ्नो हृदयमा अखण्ड शान्तिलाई स्थापित गरेका छन्। तर यसको विपरीत तपाईँले देख्न सक्नुहुन्छ अमेरिका र Europe country, Asian country, Gulf कन्ट्रीमा बसेका मानवहरूले आफ्नो भौतिक शरीरको धन उपार्जनको निम्ति यस शरीरलाई नै व्यस्ततामा राखेर त्यसैमा मदमस्तमा रहिरहेका छन्। तिनीहरूको भित्र अखण्ड शान्ति छैन। तर यस भरतखण्ड भूमिमा जन्म लिएका मानवहरूमा धर्मप्रति जिज्ञासा छ। जुन भरतखण्ड जसमा नेपाल, भारत आदि देश पर्दछ त्यो धन्य छ। र चौथो हो ब्रह्मज्ञानको अवसर, मुक्तिको मार्ग। किनभने शरीर नश्वर छ र आत्मकल्याणको निम्ति परमात्माले हामीलाई प्रदान गर्नुभएको हो। यो आत्माको निवास स्थान हो, जसले गर्दा मोक्ष मार्गमा अग्रसर भएर मुक्ति प्राप्त गर्न सकिन्छ। यी चार अमूल्य पदार्थ जसले आत्मकल्याणलाई दर्शाउँदछ, मुक्तिलाई प्राप्त गराउँदछ। तर पनि आज हाम्रा समाजका आस्तिक धर्मप्रेमी सज्जनवृन्दहरूले स्वर्ग प्राप्तिलाई नै अन्तिम लक्ष्य मान्नुभएको छ। तर गीतामा योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ कि क्षणीय पुण्य मृत्युलोके विसन्ति, अर्थात् स्वर्गमा क्षणिक सुख छ र पुण्य सकिएपछि पुनः हामी संसारमा आउनुपर्दछ। यदि फेरि पनि संसारमा आउनुपर्दछ भने त्यसलाई अखण्ड मुक्ति त भनिएन, किनभने भनिन्छ अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभ शुभम। हामीले गरेको शुभ र अशुभ कर्मको फल हामीले अवश्य नै भोग्नु पर्दछ। मानव जीवनको एकमात्र लक्ष्य हो आफूभित्र भएको देवत्वलाई दृढतापूर्वक व्यक्त गर्नु, आफ्नो वास्तविक स्वरूपको साक्षात्कार गर्नुहोस्। र मानवमा दुवै सम्पदा व्यक्त छ, त्यो हो दैवी सम्पदा र आसुरी सम्पदा। मानव जीवनको महत्त्वलाई जान्न अत्यन्त आवश्यक छ र देवत्वलाई जान्नु अत्यन्त आवश्यक छ। र आत्मकल्याण, आत्मज्ञान प्राप्त गर्नको निम्ति मन, वचन, कर्मबाट पवित्र हुन आवश्यक छ र अहङ्कारलाई त्यागेर आत्मवत सर्वभूतेषु को भावनाबाट संसारको समस्त प्राणीमा परमात्माको सत्तालाई स्वीकार गरेपछि मात्र मानव पाप कर्मबाट मुक्त हुँदछ र आफ्नो श्रेष्ठ आचरणलाई आचरण गर्दछ। मानव जीवनको महत्त्व पनि यसैमा हुन्छ र मानव जीवनको सार्थकता पनि यसैमा छ।
अहो सरोजजी, यतिन्जेलसम्म तपाईँले मानव जीवनको विषय बताउने क्रममा साँच्चै नै मानव जीवन त्यसै प्राप्त त भएको होइन, तर अहिलेको समय र परिवेश अनुसार हेर्दाखेरि अथवा मेरो मनको शङ्का, यो विज्ञान र प्रविधिको युगमा तपाईँले बताउने जाँदा मानव जीवन सम्बन्धी जति पनि कुराहरू छन्, के आजका मानवले यी कुराहरूलाई स्वीकार गर्लान् या त आफ्नो जीवनमा आत्मसात गर्लान्?
हेर्नुहोस्, धर्म अनादि छ, यसलाई कसैले नकार्न सक्दैन। सृष्टि रहनभन्दा पहिला पनि धर्म नै थियो र सृष्टि प्रलय पश्चात पनि धर्म नै रहनेछ। र न बन्दुकको गोलीले धर्मलाई फैलाउन सकिन्छ, न तरवारको बलले धर्मलाई फैलाउन सकिन्छ, न बल न हत्या हिंसाबाट धर्मलाई फैलाउन सकिन्छ। कुनै विचारधारा केही समयसम्म रहन्छ, तर धर्म अनादि छ र मानव जीवनको महत्त्वलाई जान्नु अत्यन्त आवश्यक छ। हामीले आध्यात्मिक विषयको कुरा गर्दै जाँदा भौतिक विषयलाई पनि सजिलै नकार्न सकिँदैन। त्यसैले के विज्ञान धर्मसित मिल्दैन, यो कुरा कदापि स्वीकार्य छैन। दुवैले एउटै सत्यलाई दर्शाउन खोजिरहेका छन् र दुवै विज्ञान र धर्म सत्यका खोजी हुन् र माध्यम केवल भौतिकता र आध्यात्मिकतालाई लिएको हो। जब हामी विज्ञानको दृष्टिकोणले यस ब्रह्माण्डलाई हेर्दछौँ तब यो कुराको ज्ञान हुन्छ कि यस सूर्यसहित 9 ग्रहको हाम्रो सौर्यमण्डल ग्यालेक्सी अर्थात् आकाशगङ्गामा त्यसरी नै अस्तित्व राख्दछ जसरी मरुभूमिमा बालुवाको एक कण। यस दृश्यमान जगतमा लगभग 5 खरब ग्यालेक्सीहरू छन्, जसमा 3 खरब ताराहरू छन्, 1.5 खरब सूर्यहरू छन् र 20 करोड पृथ्वीहरू छन्, जसमा 20 करोड पृथ्वी, जसमा 10 लाख पृथ्वीमा हामी जस्ता मानवहरू बस्दछन्। हेर्नुहोस्, यो ब्रह्माण्ड कति ठुलो छ। र आश्चर्यको कुरा यो हो कि यो सम्पूर्ण ज्ञान यस दृश्यमान जगतको जम्मा 4% हो। 96% के हो त्यो कसैलाई थाहा छैन। त्यो डार्क म्याटर हो, त्यसैले विज्ञानले भौतिक जगतको व्याख्या गर्दछ, यसभन्दा पर के छ त्यो विज्ञानले जान्दैन। त्यसलाई तारतम्य ज्ञानको दृष्टिकोणबाट वैदिक धर्मग्रन्थको सहाराबाट हामीले जान्न सकिन्छ। हेर्नुहोस्, बादलले सूर्यलाई केही समयसम्मको लागि मात्र ढाक्न सक्छ, सदाको लागि होइन। र मानव जति पनि विज्ञान र प्रविधिको पछाडि दौडिए तापनि, अर्थात् विज्ञान र प्रविधिमा नै केन्द्रित रहे तापनि अन्तिममा मानव जीवनमा धर्मलाई समावेश गर्नु नै पर्छ र धर्मलाई मानव जीवनमा आत्मसात गर्नु नै पर्दछ। हामी त्यही सत्यलाई दर्शाउन खोजिरहेका छौँ र हामीले सत्यमा केन्द्रित भएर निर्णय गरौँ, हामी भिडलाई नहेरौँ र साँचो धार्मिक जीवनलाई यापन गर्ने प्रयास गरौँ, साँचो धार्मिक जीवनलाई जिउने प्रयास गरौँ। मानव जीवनको महत्त्व पनि यसैमा छ र विज्ञान र प्रविधि पनि धर्मलाई नै खोज्दछ। विज्ञान र प्रविधिले पनि त्यही सत्यलाई दर्शाउन खोजिरहेको छ।
त्यसो भने सरोजजी, तपाईँले मानव जीवनलाई विज्ञान र प्रविधिसँग जोड्दै लाने क्रममा एकापट्टि हेर्दाखेरि धार्मिक व्यक्तिले झगडा गर्दैन, तर आजको समय परिवेश अनुसार अर्कोपट्टि हेर्दाखेरि एउटा गम्भीर विषय देखिन्छ। आजको हाम्रो समाजमा धर्म नै झगडाको मूल कारण बनेको छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
तपाईले सही बताउनुभयो, धार्मिक व्यक्तिले झगडा गर्दैन। तर तपाईँ यो कसरी भन्न सक्नुहुन्छ कि धर्म नै झगडाको मूल कारण हो? यदि यसो भन्नु तपाईँ हाम्रो ठुलो भुल हुँदछ। जब मानव कुनै विशेष व्यक्तिमा केन्द्रित रही विश्वासमा लाग्दछ भने त्यहाँ झगडा अवश्य सिर्जना हुन्छ। तर जब तपाईँ हामी खोजको माध्यमद्वारा धर्मलाई हाम्रो जीवनमा समावेश गर्छौँ भने आज हाम्रो समाजमा धर्मको नाममा झगडा सिर्जना हुने थिएन र तपाईँ यो प्रश्न लिएर मेरो सामु आउनुहुने थिएन। र आज विज्ञान र प्रविधि यहाँसम्म पुग्नुको कारण नै खोज हो र धर्म शब्द नै खोजबाट सुरु हुन्छ र हामीले त्यही सत्यलाई दर्शाउन खोजिरहेका छौँ। हो, धर्मको चादर ओढेर आज हाम्रो समाजमा फैलिएका जति पनि सम्प्रदायहरू छन् त्यसमा झगडा देखिएको छ, तर यसलाई धर्म नै झगडाको मूल कारण हो भन्न मिल्दैन। हेर्नुहोस्, मानव जीवनका चारवटा आयामहरू छन्, ती हुन् ज्ञान, क्रिया, भक्ति र कर्म। जब मानवमा अज्ञानताले निवास गर्दछ तब उसले असन्तुलनीय कर्मबाट, असन्तुलनीय क्रियाबाट, अन्धभक्तिको माध्यमबाट कुकर्म गर्दछ भने उसले समाजलाई अँध्यारोतिर लैजान्छ। र जब मानवले धार्मिक जीवनलाई यापन गरेर यी चार आयामहरूलाई सन्तुलन गरेर अगाडि बढ्दछ भने उसले समाजका यी शिक्षित युवावर्गहरूलाई सभ्य र सुदृढ बनाएर धार्मिक जीवनलाई यापन गरेर सम्पूर्ण राष्ट्रको कल्याण गर्दछ। धार्मिक, सामाजिक, राजनीतिक र राष्ट्रको कल्याण गरेर उसले मानव जीवनको महत्त्वलाई दर्शाउँदछ र साँचो धार्मिक बनेर समाजको कल्याण गर्दछ र त्यसमा झैँ झगडा कदापि सम्भव छैन। र यसरी धार्मिक जीवनलाई यापन गरेर हामीले धर्मलाई जान्न सक्दछौँ।
त्यसो भने सरसर्ती रूपमा हामी यो भन्न सक्छौँ, आज हाम्रो समाजमा जति पनि धर्मका नाममा झगडा सिर्जना भएका छन् ती साम्प्रदायिक हुन्, न कि त्यो धर्म। त्यसो हो भने तपाईँ आफै बताइदिनुहोस् कि हामी कसरी धार्मिक जीवन जिउन सक्छौँ।
हेर्नुहोस्, अमूल्य मानव जीवनको महत्त्वलाई चिनेर आत्मसाक्षात्कारको बाटो पहिल्याउनु नै धार्मिक जीवन हो। चाहे हामी गृहस्थ हौँ, विरक्त हौँ, वानप्रस्थ हौँ, सन्यासी हौँ, राजा हौँ, प्रजा हौँ, धार्मिक हौँ, यदि हामीले हाम्रो जीवनमा धर्मको लक्षणलाई समावेश गर्छौँ भने हामी धार्मिक हौँ। त्यसको लागि यो आवश्यकता पर्दैन कि कुनै विशेष सम्प्रदायको अनुयायी बनौँ र विशेष वेशभूषालाई धारण गरौँ। वेशभूषाको महत्त्व यो हो कि यसले हामीलाई मर्यादा सिकाउँदछौँ कि हामी यो वेशभूषालाई धारण गऱ्यौँ भने हामी आफ्नो मर्यादामा रहन्छौँ। त्यसैले डाक्टरको वेशभूषा अलग छ, पुलिसको वेशभूषा अलग छ र शिक्षकको वेशभूषा अलग छ। तर वास्तविक धार्मिक जीवन हो हाम्रो अन्तरात्माको साक्षी। हामी कुनै पनि कर्म गरौँ, राम्रो होस् या नराम्रो, हाम्रो अन्तरात्माबाट आवाज आउँछ पूर्वजन्मको संस्कारको कारण। त्यसैले धार्मिक जीवन आडम्बरबाट रहित छ, धार्मिक जीवन कर्मकाण्डबाट रहित छ, धार्मिक जीवन झैँ झगडाबाट रहित छ। त्यसैले साँचो धार्मिक जीवनलाई जिउने प्रयास गरौँ जुन धर्मको लक्षणमा समावेश छ। त्यसैले संसारमा हरेक महापुरुषहरूले आफ्नो जीवनलाई धर्ममय बनाएका छन्, धर्मको लक्षणलाई पालना गरेकै छन्। उदाहरणको निम्ति तपाईलाई थाहा नै छ, जब महाभारतको युद्ध भयो, जब भीष्म पितामह बाणको शैयामा सुत्नुभयो, तब श्रीकृष्ण योगेश्वर पाँच पाण्डवलाई लिएर भीष्म पितामहलाई भेट्न जानुहुन्छ र भीष्म पितामहले धर्म र नीतिको सन्देश दिँदै भन्नुहुन्छ कि यतो धर्म ततो जय, जहाँ धर्म छ त्यहाँ विजय निश्चित छ र धर्म रक्षति रक्षिता, जसले धर्मको रक्षा गर्दछ त्यसलाई धर्मले नै रक्षा गर्दछ। तिमीहरूसँग 7 अक्षौहिणी सेनाहरू थिए, र दुर्योधनसँग 11 अक्षौहिणी सेना, तैपनि दुर्योधनको हार भयो, तिमीहरूको विजय भयो, किनभने तिमीहरू धर्मको पक्षमा थियौ। त्यसैले मर्यादा पुरुषोत्तम रामले पनि हरेक पाइलामा धर्मलाई पालन गरेकै कारणले रावणको हार भयो र कृष्णले कंसलाई मार्न सफल भयो। त्यसैले हाम्रो भारतीय संस्कृतिले हाम्रो धार्मिक जीवनमा यही सिकाउँदछ कि हामीले सबैलाई समान रूपले हेरौँ। त्यसैले भनिन्छ नि कि अयम निज परोवेदी गणना लघु चेतसाम उदार चरिता नाम तु वसुधैव कुटुम्बकम। यो तेरो यो मेरो भन्ने भावना त सानो हृदय भएको मानवले गर्दछ। ठुलो हृदय भएको मानवको लागि त सम्पूर्ण सृष्टि नै हाम्रो परिवार हो। त्यसैले हामीले उच नीचको भावनालाई त्यागौँ र हामीले सबैलाई आत्माको स्तरले हेरौँ। त्यसैले भनिन्छ सर्वभूतेषु आत्मानम आत्मन च सर्वभूतांश पश्येत् स पण्डित। सबैलाई आत्माको स्तरले हेरौँ। विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी सुनि चैव च पाके च पण्डित समदर्शन्य। सबैलाई आत्माको स्तरले हेर, सबैलाई उच नीचको भावनालाई त्याग। हाम्रो संस्कृतिले हामीलाई यही सिकाउँछ, हाम्रो परम्पराले हामीलाई यही सिकाउँछ। त्यसैले द्वौ शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, आपा शान्ति, वनस्पति शान्ति, औषधि शान्ति, ब्रह्म शान्ति, सर्वम शान्ति, सबैलाई संसारलाई शान्तिको कामना गर्दै हामीले सत्यलाई दर्शाउन खोजौँ, सत्यमा केन्द्रित भएर निर्णय गरौँ। किनभने भनिन्छ नै सत्यात् परधर्म त्रिषु लोकेषु विद्यते मिथ्या सम्न अस्ति पापम तस्मात् सत्यम समाचरेत। तिनै लोकमा सत्यभन्दा ठुलो धर्म केही पनि छैन र असत्यभन्दा ठुलो पाप केही पनि छैन। त्यसैले साँचो धार्मिक जीवन हो हाम्रो अन्तरात्माको साँची, साँचो धार्मिक जीवन हो धर्मको लक्षणलाई आत्मसात गर्नु र साँचो धार्मिक जीवन हो आस्तिकताबाट अगाडि बढ्नु। साँचो आस्तिक त्यो नै हो जसले हर क्षण यो सम्झेर बस्दछ कि मैले गरेको काममा परमात्माको साँची छ। त्यसैले धार्मिक जीवनलाई जिउने प्रयास गरौँ।
सरोजजी, तपाईँसँग मानव सम्बन्धी केही विषयवस्तुसँग कुराकानी गर्यौँ। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अन्तिम चरणमा जानुभन्दा अगाडि यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई समष्टिगत रूपमा सान्दर्भिक तरिकाले भन्नुपर्दा तपाईँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, म अन्तिममा यही भन्न चाहन्छु कि मानव जीवनको महत्त्वलाई जान्नु अत्यन्त आवश्यक छ। जब यस ब्रह्माण्डमा मानव जीवनको रचना भयो, प्रारम्भिक युगदेखि नै मानवले धेरै सङ्घर्ष र कष्ट गर्दै आधुनिक युगसम्म आइपुग्दा विकासको धेरै फड्को मार्यो र विज्ञान र प्रविधि पनि आफ्नो चरण सीमामा आइपुग्यो र मानवले आफ्नो महत्त्वलाई जान्नु अत्यन्त आवश्यक छ। र अब समय आएको छ मानवले आफ्नो अस्तित्वलाई चिन्ने र आफ्नो वास्तविक स्वरूपको साक्षात्कार गर्ने र यो मानव जीवनलाई धन्य बनाउने। त्यसैमा नै मानव जीवनको कल्याण निश्चित छ। मानव जीवनको एकमात्र लक्ष्य हो आफूभित्र भएको देवत्वलाई दृढतापूर्वक व्यक्त गर्नु, जसले गर्दा मोक्ष मार्गमा अग्रसर भएर मुक्तिलाई प्राप्त गर्नु हो। विकास र प्रगति विज्ञान बिना सम्भव छैन, विकास र प्रगति भौतिकता बिना सम्भव छैन, तर आध्यात्मिकताले हाम्रो गुण, कर्म, स्वभाव र संस्कारलाई उत्तम बनाएर मानवताबाट माथि उठाउँदछ। त्यसैले तपाईँ हामी देख्न सकिन्छ आज हाम्रो समाजमा धर्मको नाममा झैँ झगडा, हत्या, हिंसा, कुरीति, डकैती, चोरी र लुटपाट, बलात्कार, भ्रष्टाचार यस्ता कुरीतिहरूले जन्म लिएका छन्। यसलाई निर्मूल पार्ने एकमात्र माध्यम हो त्यो धर्म। किनभने जब मानवले धर्मको आचरण गर्छ तब उसले सम्पूर्ण धर्मलाई धार्मिक, सामाजिक, राजनीति र राष्ट्रको कल्याण गर्दछ। किनभने धर्मले आत्माको स्तरले हेर्न सिकाउँछ र सबै जब मानवले धर्मको आचरण गर्दछ तब सम्पूर्ण विश्वमा शान्ति आउँदछ र सम्पूर्ण समाजको कल्याण गरेर मानव जीवनको महत्त्वलाई पहिचान गरेर उसले सबैको कल्याण गर्दछ। त्यसैले मानवले धार्मिक जीवनलाई जान्न अत्यन्त आवश्यक छ, मानव जीवनको महत्त्वलाई जान्न अत्यन्त आवश्यक छ। यसैमा नै मानव जीवनको सार्थक छ, यसैमा नै मानव जीवनको महत्त्व छ।
धन्यवाद। यतिन्जेलसम्म हामीलाई क्यामेरामा साथ दिनुहुने घले भिडियोग्राफीलाई अनि आज आफ्नो अमूल्य समय दिएर तपाईँ हामीलाई मानव जीवनको महत्त्वबारे बताइदिनु हुने सरोज बरालज्यूलाई र यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर बसिदिनु हुने दर्शकवृन्दहरूलाई। अब अन्तिममा जानुभन्दा अगाडि तपाईँका मनमा उठेका केही जिज्ञासा अथवा प्रश्नहरू छन् भने हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
प्रणाम।